तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
म के कुरामा गौरव गर्न चाहन्छु भने मैले मेरो कार्यथलो कहिले पनि विश्वलाई सम्झिनँ, कार्यथलो नेपालै सम्झेँ। मैले कहिले पनि नेपाल छोडेर बाहिर गएर काम गर्ने चाहिँ नि विचार राखेको थिइनँ र अहिले पनि विश्वमा चर्चित त भन्नुभयो, अहिले पनि मेरो गर्व र गौरव गर्ने कुरा भने चाहिँ नि मैले नेपालमा रहेर विकटमा परेको समुदायलाई सहयोग दिने कुराको र विशेष गरेर महिलामाथि हुने हिंसाका कुराहरूलाई र पीडित महिलाहरूलाई जुन किसिमको उद्धार गरेर र त्यसको लागि आवश्यक नीतिहरूको लागि जुन वकालत गरेँ, त्यो 30 वर्ष बटुलेको अनुभव नै मैले विश्वमा लग्ने हो। त्यो नै मेरो ठुलो गौरवको कुरा हो। त्यस कारण विश्वमा चर्चित भन्दा मलाई खुसी चाहिँ नि के कुरामा लागेको छ भने त्यो अनुभवलाई मैले एउटा विश्वको यस्तो प्लेटफर्ममा लिएर जान पाएको छु जहाँ चाहिँ नि नेपाल र साउथ एसिया मात्र नभएर विश्वकै महिलाहरूमा पनि केही न केही किसिमको प्रभाव पार्ने थलोमा, म ठिकै थलोमा स्थानीय लोकल एक्सपिरियन्स अहिले ग्लोबल प्रेजेन्स भइरहेको छ कि
यो भनेपछि एउटा नयाँ किसिमको अनुभूति भइरहेछ।
अनुभूति कुरा चाहिँ नि त्यही हो, किन लैङ्गिक समानता, महिलालाई हुने विभेदका कुराहरू गर्न पाएको छु।
त्यही हो,
प्लेटफर्म फरक छ, प्लेटफर्म फरक छ।
फरक छ। पहिला त्यो अवस्था थिएन।
हजुर, अब पहिला त्यो थिएन भन्दा पनि मैले भने मैले 3 दशक जति भन्दा नि बढी भइसक्यो मेरो यो क्षेत्रमा अनुभव भएको र विगत 1 दशकभन्दा बढी चाहिँ नि मैले साँच्चीकै भन्नुभन्दा मैले त्यसरी नै फ्रेज गर्ने गरेको छु, लोकल टु ग्लोबल अनि ग्लोबल टु लोकल, होइन? लोकल रूपमा, स्थानीय रूपमा मैले के अनुभव बटुलेँ त्यसलाई चाहिँ नि विश्वको रूपमा एउटा ग्लोबल प्लेटफर्ममा पनि विगत 1 दशकदेखि नै मैले त्यो अनुभव बटुलिरहेको हो। किनभने ग्लोबली विशेष गरेर संयुक्त राष्ट्र सङ्घमा जति पनि नियम नीति अग्रिमेन्टहरू हुन्छन् त्यो अग्रिमेन्टको प्रभाव फेरि स्थानीय तहमा पर्छ, त्यसकारण त्यहाँको अग्रिमेन्टमा पनि प्रभाव पार्न जरुरी छ भन्ने हिसाबमा यहाँ बटुलेका अनुभवहरू ग्लोबली लगेर एउटा युएन प्लेटफर्ममा प्रभाव पार्न कोसिस गर्ने, योगदान पुर्याउने काम गरिरहेको थिएँ भने अनि त्यहाँ एउटा अग्रिमेन्ट भएका नीतिहरूलाई चाहिँ नि कसरी हामीले स्थानीय तहमा, राष्ट्रिय तहमा लागू गर्न सकिन्छ भनेर फेरि यहाँ ल्याएर वकालत गर्ने काम चाहिँ नि खास भनौँ भने 1 दशकभन्दा बढी चाहिँ नि मेरो त्यसमा पनि अनुभव भइरहेको हो।
हजुर, अहिले सिडको उपाध्यक्ष, यो वास्तवमा नेपालीहरू कतिलाई यो सिड भन्ने पनि थाहा छैन।
हजुर,
एकचोटि केही भनिदिनुहोस् न, सिड भनेको यो चाहिँ के गर्छ?
सिडो, CEDAW होइन, यो भनेको चाहिँ नि Convention on the Elimination of All Forms of Discrimination Against Women। नेपालीमा भन्नुपर्दा महिलामाथि हुने सबै किसिमको भेदभाव उन्मूलन महासन्धि। यो संयुक्त राष्ट्रसङ्घको महासन्धि हो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकारलाई अनुगमन गर्ने 9 वटा यस्ता महासन्धि छन्। त्यो 9 वटा महासन्धिमध्ये यो एउटा महासन्धि हो र यो विशेष रूपमा महिलामाथि हुने विभेदलाई अन्त गर्ने महासन्धि हो। र महासन्धि भन्नाले संयुक्त राष्ट्रसङ्घका राष्ट्र सदस्यहरूले त्यसमा अनुमोदन गरेका हुन्छन्, हस्ताक्षर गरेका हुन्छन्। अहिले सिडोलाई हस्ताक्षर गरेर अनुमोदन गर्ने 189 राष्ट्रहरू छन्, होइन? यो अलमोस्ट सबै राष्ट्रले गरेको सरह छ, 4-5 वटा राष्ट्र बाहेक। त्यसकारण यो सबैभन्दा बढी राष्ट्रहरूले अनुमोदन गर्ने ट्रिटी बडीको रूपमा पनि यसलाई हेरिन्छ। र यसको काम भनेको महिलाको क्षेत्रमा विभिन्न यी 189 राष्ट्रिय सदस्यहरूले त्यो सिडोले प्रतिपादन गरेको धारा अनुरूप काम गरेको छ कि छैन भनेर त्यसको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र सुझाव दिने हो, होइन? हरेक राष्ट्र सदस्यले हरेक 4-4 वर्षमा चाहिँ नि सिडोको 30वटा धारा छ, 30वटा धारामध्ये 16वटा सारभूत धारा छन्। त्यो 16वटा सारभूत धारामा हामी नागरिकताका कुरादेखि लिएर उसमा न्यायमा पहुँचको कुरादेखि लिएर महिलामाथि हुने विभेददेखि लिएर मिडियामा एउटा नकारात्मक छविका कुरादेखि लिएर त्यसपछि महिलाको सहभागिताको कुरादेखि लिएर शिक्षादेखि लिएर वैवाहिक सम्बन्धका कुराहरूदेखि लिएर बाल विवाहका कुराहरूदेखि लिएर स्वास्थ्य, महिलाको स्वास्थ्यदेखि कुरा, यसलाई बिल अफ राइट्स भन्ने गरेको छ। महिलाको हरेक रूपमा, सम्पूर्ण रूपमा सबै किसिमको अधिकार चाहिँ नि समेट्ने यो चाहिँ नि एउटा महासन्धि भएको हिसाबले त्यो अनुरूपले राष्ट्र सदस्यहरूले कार्यान्वयन गरेका छन् कि छैनन् भनेर हरेक 4 वर्षमा यो हाम्रो सिडो कमिटीलाई चाहिँ नि प्रतिवेदन बुझाउनु पर्ने हुन्छ।
ए
र त्यो प्रतिवेदन बुझाएको आधारमा सिडो कमिटीले राष्ट्र सदस्यहरूलाई प्रश्न गर्छ, होइन? प्रश्न गरेर आफूलाई लागेको कुराहरू फेरि सुझावको रूपमा अर्को 4 वर्षभित्रमा कार्यान्वयन भइसक्न गर्ने गरेर चाहिँ नि फेरि त्यो राष्ट्र सदस्यलाई सुझाव दिन्छ।
भनेपछि
त्यसकारण राष्ट्रिय सदस्यलाई जिम्मेवार बनाउने यो एकदमै महत्त्वपूर्ण फ्रेमवर्क।
भनेपछि यो 4 वर्षको कार्य समिति, 4 वर्ष अवधि, 4 वर्षको हुन्छ।
कार्यकाल मेरो 4 वर्षको हो, निर्वाचित भएपछि एउटा कार्यकाल 4 वर्ष हो, म निर्वाचित।
एउटा तपाईँ निर्वाचित, अहिले यो तपाईँ यो सिडमा नेपालको इस्युहरूलाई कसरी हेरिरहेछन् उतातिर?
अब हामीले बुझ्न पर्ने कुरा के भयो भन्नु होला भने, मैले चुनाव लड्ने बेलामा त मैले नेपालको प्रतिनिधि भएर लड्ने हो, होइन, उम्मेदवार भएर लड्ने हो। र यसमा यसको चुनाव संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टर्स न्युयोर्कमा हुन्छ। यसमा भोट हाल्ने त्यही 189 राष्ट्रहरू हो र 189 राष्ट्रले भोट हालेर जित्नुपर्छ भनौँ न यसमा, होइन। र यसमा लड्ने अरू विभिन्न राष्ट्रका पनि प्रतिद्वन्द्वीहरू हुन्छन्। र यसमा मैले तर नेपालको प्रतिनिधि भए तापनि, उम्मेदवार भए तापनि जितिसकेपछि मेरो जिम्मेवारी चाहिँ इन्डिपेन्डेन्ट एक्सपर्ट, स्वतन्त्र विज्ञको रूपमा मैले काम गर्नुपर्ने हुन्छ। मैले नेपालकै लागि भनेर काम गर्ने चाहिँ नि होइन, स्वतन्त्र विज्ञको रूपमा हामी त्यहाँ विज्ञको रूपमा हामी चाहिँ नि उपस्थित हुन्छौँ। र तपाईँहरूलाई लाग्ला त्यही त अब नेपालको त केही काम हुँदैन भन्ने जस्तो लाग्दो होला। झन् नेपालको भर्खरै गएको अक्टोबरमा नेपालले आफ्नो प्रतिवेदन पेश गरेको हो र हामी कन्स्ट्रक्टिभ डायलगमा बसेका हौँ। नेपालको हुने बेलामा त झन् मैले त केही पनि बोल्न पाउँदिनँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हुनाले नेपालको कन्स्ट्रक्टिभ डायलगमा चाहिँ नि म आफै प्रत्यक्ष रूपमा कुनै पनि किसिमले संलग्न हुन मिल्दैन, मैले मिल्दैन।
ओके।
तर नेपाललाई के सहयोग हुन्छ त म त्यहाँ गएको हिसाबले, होइन, यत्रो चुनाव जितेर गइएछ, कसरी चाहिँ नि के कसो हुन्छ। एउटा त यो चाहिँ नि महिलामाथि हुने विभेद अन्त्य गर्ने महासन्धि भएको हुनाले नेपाल अहिले एउटा द्वन्द्वबाट उब्जिरहेको, निस्किरहेको, एउटा गुज्रिरहेको, द्वन्द्व पश्चातको बेलामा गुज्री, सङ्क्रमणकालीनमा गुज्रिरहेको एउटा राष्ट्र हो। त्यत्रो संवैधानिक चुनाव भएर चाहिँ नि हामीले संविधान सभाको चुनाव भएर अहिले त निर्वाचित सरकार छ र हामी चाहिँ नि एउटा सानो राष्ट्र भए तापनि हाम्रो संवैधानिक न्यायिक कानुनै छन् जसले चाहिँ नि एउटा मानव अधिकारलाई मनन गरेर अगाडि बढ्ने एउटा ट्रान्सफर्मेटिभ, प्रोग्रेसिभ र डेमोक्रेटिक प्रिन्सिपल्समा विश्वास राख्ने राष्ट्रको रूपमा हामी अगाडि बढिरहेछौँ। त्यही कारणले पनि त म एउटा उम्मेदवार भएर गएको हो नि त, होइन। भन्ने हिसाबमा चाहिँ नि नेपाललाई लैङ्गिक समानताको दृष्टिकोणमा हामीले सही रूपले अगाडि बढ्न पर्छ भन्ने किसिमको एउटा जिम्मेवारी पनि नेपाललाई थप हुन्छ, होइन। एउटा दोस्रो कुरा, नेपालले जुन किसिमको चिनारी गरिरहेछ अहिले विश्वमा, त्यो चिनारी गर्ने क्रममा पनि एउटा नेपालकै प्रतिनिधि चाहिँ नि सिडो एउटा महासन्धिमा हुनु भनेको उसको जस्तो मैले यहाँ यति धेरै अनुभव बटुलेको छु, होइन। त्यो अनुभव बटुल्दाखेरि त्यो सिडो कमिटीभित्र विभिन्न टास्क फोर्स हुन्छ। त्यो टास्क फोर्समा काम गर्ने बेलामा सिडो कमिटीमा धेरैजसो खास भनौँ भने अधिकांश कि चाहिँ नि फर्मर मिनिस्टर्स, फर्मर डिप्लोमेट्स अनि कि जजहरू, एकाडेमिक त्यस्तो छ। म चाहिँ नि फिल्ड ओरिएन्टेड वर्क भएको धेरै कम छ। र मेरो अनुभव त्यहाँ के हुन्छ भने महिलाको सहभागिता कुरा गरे पनि, महिलाको विरुद्ध हिंसा हुने कुरा गरे पनि, भर्खरै हामीले क्लाइमेट चेन्ज र डिजास्टर म्यानेजमेन्टको जेनरल रेकमेन्डेसन पास गऱ्यौँ। त्यो कुरा गर्दाखेरि जुन कुरा मेरो फिल्ड लेभलको अनुभव छ नि, हाम्रो जुन भूकम्प भयो, भूकम्प पश्चातको बेलामा म चाहिँ साथीसँग आबद्ध भएको हिसाबमा पनि कसरी हामीले महिलाहरूलाई स्पेस गऱ्यौँ, बालबालिकालाई कसरी सेफ स्पेस बनायौँ, ती किसिमको अनुभवहरू साँच्चीकै ग्राउन्ड लेभलमा कस्तो किसिमको कुराले चाहिँ नि महिलाको जिन्दगीमा फरक पर्छ भन्ने किसिमको अनुभव यो नेपालको अनुभव हो भनेर मैले चाहिँ नि त्यस्ता किसिमका सिडो कमिटीभित्र त्यो अगाडि राख्न पाउँछु। त्यो राख्न पाउँदा विश्वभरि के हुन्छ भने नेपालमा यो किसिमको अनुभव रहेछ है भन्ने कुरा देखिन्छ। अर्को कुरा, नेपालले सिडोको रिपोर्टिङ या अरू पनि कुनै महासन्धिको रिपोर्टिङ गर्दाखेरि म आफै त्यहाँ अनुभव बटुलेको व्यक्ति भएको हुनाले मैले सरकारलाई यो यसलाई सही तरिकाले कसरी अगाडि बढ्न सकिन्छ, कसरी हामी अझ सुदृढ हुन सक्छौँ, हाम्रो कन्स्ट्रक्टिभ डायलग भने के हो, त्यसलाई कसरी आयोजना गर्न पर्छ भन्ने किसिममा सहयोग सल्लाह दिनलाई पनि नेपाललाई पुग्छ। र अर्को अब मलाई चाहिँ नि एउटा नेपाल मात्र होइन, एउटा दक्षिण एसियामै एउटा अधिकारकर्मीको रूपमा हेर्ने हुनाले पनि अरू दक्षिण एसियाका अधिकारकर्मीहरूले पनि, किनभने त्यहाँ अहिले दक्षिण एसियाबाट म मात्रै छु साउथ एसियाको, होइन, त्यो हिसाबमा पनि दक्षिण एसियाका कुराहरू अगाडि लग्नलाई पनि सहयोग सल्लाहको रूपमा पनि मैले अगाडि लगिरहेको छु।
र यो अहिले सरकारसँग केही कुराहरू भएको छ कि छैन यो विषयमा?
होइन सर, एउटा त मैले अघि भने मेरो रोल भनेको इन्डिपेन्डेन्ट एक्सपर्ट हो, होइन। मैले सरकारलाई
यतिखेर मैले चाहिँ तपाईँलाई उताको एक्सपर्ट भन्दा पनि हामी नेपाली मात्रै भएर एउटा कुरा गर्दाखेरि
होइन, सिडोको रिपोर्टिङ गर्ने बेलामा नै सुरुदेखि नै यसको फोकल मिनिस्ट्री महिला मन्त्रालय भएको हिसाबले पनि महिला मन्त्रालयले मसँग सल्लाह सहयोग मागेको थियो र म महिला मन्त्रालयको थिङ्क ट्याङ्कमा पनि छु, थिङ्क ट्याङ्क मेम्बर पनि भएको हुनाले मैले सक्दो सल्लाह सहयोग चाहिँ नि एउटा सिडो कमिटीको रिपोर्टिङ गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुराको सहयोग पुर्याएको छु। यतिसम्म कि हामीले यहाँ मक सेसन पनि गरेका थियौँ, के हुन्छ जेनिभामा कसरी हुन्छ भनेर एउटा मकै सेसन गर्दाखेरि पनि त्यो मक सेसनको थ्रु आउट 2 दिनसम्म पनि मैले सहयोग चाहिँ पुर्याएको छु।
यो पछिल्लो समयमा नेपालमा अलिकति हत्या, हिंसा, बलात्कार, महिलामाथि हुने हिंसाहरू अलिकति बढ्दो छ। यो निर्मला पन्तको हत्यारा आज 10 महिनासम्म पत्ता नलाग्नु, विभिन्न ठाउँमा महिलाहरू चाहिँ मारिनु, अब जस्तो पूर्वकै केसमा हिजो अस्ति भर्खर एउटा रिना बस्नेत भन्ने महिला पूर्ण रूपमा नग्न अवस्थामा चाहिँ ऊ चाहिँ मृत अवस्थामा फेला पर्यो भन्ने, अनि अब घर परिवारभित्रै पनि कसलाई के चित्त नबुझेर बुहारी मार्ने, यो गर्ने, जुन महिलाहरूको अहिलेको अवस्था पनि हिंसात्मक हिंसा चाहिँ बढिरहेको जस्तो लागेको छ होइन? यस विषयमा चाहिँ के भन्नुहुन्छ, यो कस्तो लाग्छ तपाईँलाई यो सुन्दा?
म यो क्षेत्रमा नै काम गरेको हुनाले सबैभन्दा पहिला त जुन किसिमको बलात्कारको कुराहरू सुनिरहेछ त्यो चाहिँ ठुलो अफसोस लाग्ने कुरा हो। हामी एकातिर नेपाललाई एउटा सानो तर एउटा विकासोन्मुख र मानवाधिकारमा विश्वास गर्ने, किनभने नेपाल अहिले मानवाधिकार समितिको पनि सदस्य छ होइन, र गर्ने भनेर हामीले अगाडि चिनारी गरिरहेका छौँ भने हामीसँग हाम्रो नीति कानुनहरू जुन छन् त्यो नीति कानुनहरू चाहिँ नि उत्कृष्टै छन्, तर त्यसको कार्यान्वयन एकदमै फितलो छ होइन। त्यो कार्यान्वयन फितलोले हुने गर्दाखेरि पनि हामीले यो कुराहरू चाहिँ नि समाधान गर्न सकिरहेका छैनौँ र त्यो एउटा हाम्रो कमजोर पक्ष छ जस्तो मलाई लाग्छ। त्यो कुरामा अनुगमन सबैभन्दा के भने कानुन छ तर संयन्त्रहरू दक्षता छैन, त्यो संयन्त्रहरूमा दक्षता छैन, संवेदनशीलता छैन र त्यसपछि आएर एउटा त्यसलाई अनुगमन गर्ने, त्यो कानुनहरूको कार्यान्वयन कस्तो भइरहेछ भनेर अनुगमन गरेर अनुगमनको आधारमा त्यसलाई फेरि संशोधन गर्ने त्यस्तो किसिमको प्रक्रिया चाहिँ नि छैन कि हामी एकपल्ट कानुन बनाएपछि पुग्यो भन्ने छैन, त्यस्तो किसिमको प्रक्रिया छ। दण्डहीनता पनि बढेको देखिन्छ। त्यसकारण यो कुराहरूलाई चाहिँ नि सरकारले संवेदनशील भएर गम्भीरतापूर्वक अगाडि लग्नुपर्छ भन्ने मलाई पनि ठुलो विश्वास छ। यसमा हामी नागरिक समाजका सदस्यहरूले पनि सरकारलाई दबाब मात्र सृजना गर्ने होइन, दबाब पनि सृजना गर्नु पर्यो, तर साथै सहयोग गरेर पनि यसलाई कसरी चाहिँ नि एउटा चित्त बुझ्दो, किनभने तपाईँले जति पनि केसहरू अगाडि ल्याउनु भयो त्यो एउटा एकदमै चिन्ताजनक गम्भीर केसहरू हुन् र यो केसले नै नेपाललाई विश्वभरि जुन हामीले गरेका राम्रा कामहरू पनि छायामा पर्ने कुराहरू हुन्छन्। त्यसकारण मलाई विश्वास छ सरकारले यसलाई गम्भीरतापूर्वक दण्डहीनता अन्त्य गर्ने र यस्ता किसिमका हिंसाहरू महिलामाथि जुन भइरहेका छन् त्यो कुराहरूलाई चाहिँ नि एउटा फास्ट ट्र्याक भन्छ नि, गम्भीरतापूर्वक फास्ट ट्र्याक नीति अपनाएर हुन्छ, के नीति अपनाएर हुन्छ, यसको समाधान गर्न जरुरी छ।
यो चाह्यो भने त सरकारले, प्रहरीले एकदम छिटो गर्न सकिने कुरो हो जस्तो लाग्छ होइन? अनि अहिले अब मानवाधिकारको कुरो पनि निकाल्नुभयो। मानवाधिकारको कुरा गर्दाखेरि तपाईँ सञ्चार जगतको मान्छे पनि हुनुहुन्छ, तपाईँ सञ्चार क्षेत्रको र महिलाहरू जति पनि सञ्चार क्षेत्रमा छन् त्यसको धेरै जस्तो उत्पादनमा तपाईँको हात पनि छ। र अहिले मानवाधिकारलाई पनि र सञ्चार क्षेत्रलाई पनि यो विधेयकमाथि चाहिँ अहिले सरकारले अङ्कुश पनि लगाइरहेको छ, अहिलेको सरकारले। यस विषयमा केही भन्नुहुन्छ कि?
हेर्नुहोस्, हामी फ्रिडम अफ प्रेस भन्ने कुरा त अन्तर्राष्ट्रिय रूपमा नै त्यो कुरालाई अवलम्बन गरेर नै हामी जति पनि यो प्रेसको क्षेत्रमा या सञ्चारको क्षेत्रमा अगाडि बढ्छौँ त्यो कुरालाई आत्मसात गरेर अगाडि बढ्ने हो। अब त्यो भनेको पत्र, त्यसकारण कुनै पनि किसिमको अङ्कुश हुन हुँदैन भन्ने मेरो विश्वास हो होइन। तर त्यसको साथसाथै हाम्रो पत्रकारहरू पनि जिम्मेवार हुन, एथिक्स, प्रेसको एथिक्स चाहिँ नि कडा हुनुपर्छ। हामी कहाँ सबैलाई त म भन्दिनँ, तर त्यही किसिमको दक्षता नभएको, त्यही किसिमको एथिक्स नभएको, त्यही किसिमको मोरल्स नभएको येलो जर्नलिजम पनि पर्याप्त मात्रामा अगाडि बढिरहेको छ। त्यो येलो जर्नलिजम चाहिँ नि कन्ट्रोल हुनुपर्छ। तर त्यो येलो जर्नलिजमलाई कन्ट्रोल गर्ने न्युमा कुनै पनि प्रेसमाथि अङ्कुश हुन हुँदैन, कुनै पनि किसिमको अङ्कुश हुनु हुँदैन। त्यसकारण त्यो विधेयकलाई फेरि हेरिनुपर्नेछ र त्यो अनुसारले मैले फेरि पनि भने, नेपालले विश्वमा मानव अधिकार प्रवर्धन गर्ने राष्ट्रको रूपमा हामी अगाडि बढिरहेका छौँ।
हामी अगाडि चिनाउन चाहन्छौँ भने हामीले इन्टरनेसनल स्ट्यान्डर्ड अनुरूप हामीले हरेक क्षेत्रमा international standard human right, international human right standard अनुरूपको हाम्रो चाहिँ नि यो मानवाधिकारको विधेयक होस्, सञ्चारको विधेयक होस्, त्यही अनुसारको हुन चाहिँ नि जरुरी छ।
अनि अब अन्तिममा अब यहाँ महिलाको हरेक समस्याहरू हेर्नुहुन्छ, भेदभाव रहित महिलाको संसार देख्नुहुन्छ र हाम्रो केही समय अगाडि यहाँहरूले एउटा कार्यक्रम पनि गर्नुभयो, मञ्चमा महिला भएन भने त्यस
Say no to all male panel भनेर।
यो अहिले पनि देखिन्छ धेरै ठाउँमा। यसको लागि अझै के गर्नु पर्ला?
अब यो हेर्नुहोस् न है, अहिले भर्खरै पनि त्यसकै कुरा चर्चा गरिरहेको थिएँ मैले। यो गर्नै नपरे हुन्थ्यो भन्ने मेरो चाहिँ नि मनसाय हो के, गर्नु नपरे भए म खुसी हुन्थेँ, गर्नु पर्थ्यो जस्तो पनि लागेको थिएन। किन लागेको थिएन भने यति खुसी लागेको थियो, हामी संविधान सभाबाट जुन किसिमले अगाडि बढ्यौँ, एउटा संवैधानिक रूपमा नै हाम्रो संविधान एसियाको धेरै कन्ट्रिजभन्दा सर्वोत्कृष्ट रूपमा उत्कृष्ट संविधान छ होइन, सबै धेरैजसो प्लस छ, एउटा दुइटा माइनस छन्, त्यो छैन म भन्दिनँ। त्यस्तो भएको एउटा 33% रूपमा कदम नकमाई कलम नकमाइकन सरकारले चाहिँ नि महिलालाई 33% हुनुपर्छ हरेक निकायमा अङ्गमा भन्ने कुरामा एउटा संवैधानिक रूपमा न्यायिक रूपमा प्रतिबद्धता जनाएको छ। अनि त्यो भएपछि त यस्तो लागेको थियो एउटा अधिकारकर्मीको नाताले पनि स्वस्फूर्त रूपमा सार्वजनिक रूपमा आयोजना गर्ने कार्यक्रमहरूमा चाहिँ नि त्यो मूलधारमा महिलाहरू क्रमशः रूपमा महिलाको उपस्थिति, महिलाको आवाज आइहाल्छ नि स्वस्फूर्त रूपमा भन्ने लागेको थियो। तर 4 वर्ष भयो है, हेरिरहेका छौँ। तपाईँले भने जस्तो महिलाकै कुरामा भयो भने चाहिँ नि महिलाहरू हुन्छन् होइन सार्वजनिक बहसहरूमा, तर महिलाको विषय अझ त्यो भनौँ भने पनि किर्तिपुरको महिला सम्मेलन भनेकोमा त झन् पुरुषै पुरुष पनि भए, तर अब महिलाको विषय नै होइन भनेपछि त झन् हुन त महिलाको विषय सबै विषय हो, तर महिलामै केन्द्रित नभएको विषय भएपछि त झन् कोही पनि महिला नै नदेखिने, त्यो कुरा चाहिँ असाध्यै खड्किरहेको हो मलाई 2-3 वर्षदेखि। विशेष गरेर मलाई अहिले चाहिँ खड्केको चाहिँ कारण यो प्यानल चाहिँ किन मैले यो क्याम्पेन चाहिँ किन आयोजना गरेँ भने यो इन्भेस्टमेन्ट फोरम, जुन इन्भेस्टमेन्ट फोरम भयो त्यो त एउटा इन्टरनेसनल स्ट्यान्डर्डको फोरम थियो र त्यो फोरममा त्यो पुरुषै पुरुष यस्तो कि लगानी योहरूमा चाहिँ नि वाणिज्यहरूको क्षेत्रमा चाहिँ नि महिलाको केही सरोकारै हुन्न जस्तो विषयले, अनि त्यसले असाध्यै खड्केर यो चाहिँ नि अब बोलेर मात्रै यसै भनेर मात्रै भएन, यसमा चाहिँ नि केही न केही डेलिबरेट एफर्ट गर्न पर्यो र अलिकति चर्चा बहसमै ल्याउन पर्यो भन्ने लाग्यो।
मैले त
र मैले कति आयोजकहरूलाई सोध्ने पनि गरेको छु क्या, पुरुषै पुरुष भएको प्यानलमा यो 2-3 वर्ष यता मैले सोध्ने पनि गरेको थिएँ, होइन के गरे तपाईँहरूले महिला भन्ने, तर 80% भन्दा बढीको चाहिँ नि तपाईँले ठिकै भन्नुभयो, हामीलाई त यादै भएन, मैले भेटिएन, कसैले पनि कहाँ हुन्छ महिला छैन हामी राख्दैनौँ भन्ने चाहिँ नि मैले पाएको छैन है। हामीले महिलै भेटेनौँ, हामीले सोच्दै सोचेनौँ, दिमागमै आएन, अलिक छोटो समयमा गरियो, भेटाउन सकिएन भन्ने कुरा चाहिँ नि बरु आएको छ। त्यसकारण मलाई कस्तो लाग्यो भने टोटल्ली नकारात्मक होइन, तर त्यो संवेदनशीलतालाई आत्मसात नगरेको के, अब सधैँ त्यही बिजनेस एज युजल सधैँ गरिरहेछ, त्यही अनुसारले गरिरहेछ के भन्दाखेरि त्यो नौलोपन गर्नुपर्छ भन्ने किसिमको संवेदनशीलता नभएको भन्ने लागे भएर अलिकति हल्ला चर्चा नै गर्न पर्यो भन्ने लागेर चाहिँ नि हामीले यो विश्वमा पनि धेरै अरू कन्ट्रिजले पनि गरिरहेछ say no to all male panel भनेर, विशेष गरेर संयुक्त राष्ट्र सङ्घमा न्युयोर्कमा चाहिँ नि यो नयाँ महासचिव आउनु भएपछि उहाँले पनि यो यसै हुन्छ कि भनेको सर्क्युलरै अगाडि लगेर नियमै बनाए नबनाएसम्म आएन अरे के, त्यो मुखै मुखले भनेर संयुक्त राष्ट्र जस्तो सङ्घमा त आएन भनेपछि सर्क्युलरै अगाडि ल्याउनु पर्यो भनेपछि यसमा चाहिँ नि हल्लै गर्न पर्दो रहेछ भनेर मैले चाहिँ नि यो अभियान साथीसँग आबद्ध भएर अझ मैले सूचना आयोगका आयुक्त यशोदा तिमसिनाजी, जो पहिला सञ्चारकर्मी पनि महिला अधिकार कर्मी पनि भएको नाताले उहाँसँग पनि ल न सूचना आयोग के गरौँ भनेर सल्लाह गरेर हामीले यो ल गरौँ भन्ने हिसाबले हामी अगाडि बढेर यसलाई गरेका हौँ। र यसले चाहिँ नि केही न केही रूपमा संवेदनशीलता बढ्छ। अहिले गरेको हामीले एक महिना नि भएको छैन, 3 हप्ता जति भयो होला होइन, त्यसमा धेरै प्रतिक्रियाहरू आएका छन्, अधिकांश प्रतिक्रियाहरू सकारात्मक छन्। अझ कति आयोजकहरूले फोन गरेर तपाईँले यस्तो गर्नुभयो, हामी पनि झसङ्ग भयौँ हो नि त भनेर खोज्न थाल्यौँ पनि भन्ने गरेको छ। अब नकारात्मक प्रतिक्रियाहरू पनि छन्। नकारात्मक प्रतिक्रियाहरूमा के कुरा छ भने दुई तिनवटा, एउटा महिला राख्दैमा महिलाको कुरा हुने हो र होइन, गुणवान मान्छे पो राख्नु पर्यो होइन, क्वालिटी पर्सन चाहियो, महिलामा क्वालिटी नै छैन भने महिला राखेर हुन्छ र भन्ने कुरा आछ। अब त्यो कुरामा मलाई चाहिँ कस्तो लाग्छ भने हामीले अहिलेसम्म भएका सार्वजनिक बहसहरूमा जति पुरुषले बोले कि त्यो सबै गुणवानै पुरुषले बोलेका छन् त। मैले कति पुरुषहरू देखेको छु, आउने वक्ताको रूपमा होइन, पोजिसनको हिसाबले पनि हुन्छ, अनि यसो ब्यानर पछाडि हेर्ने होइन, अनि के विषय रहेछ भनेर पनि याद नभएर कति ठाउँमा बोल्ने होला, विषय पनि बिर्सिने होला, अनि त्यो पछाडि ब्यानर हेरेपछि बोल्ने के होइन, भनेपछि के तयारी लिएर हुन्छ, के फोकस हुन्छ होइन, त्यो पनि भन्दाखेरि एउटा त हामीले त्यो पनि सोच्न पर्यो। पुरुष भन्ने बित्तिकै सबै क्षमतावानै विद्वान पुरुषै बोलेका छन् भन्ने त छैन नि त सार्वजनिक बहसमा, त्यो एउटा कुरा। अर्को कुरा क्षमतावान महिलै छैनन् भन्ने कुरामा पनि म व्यक्तिगत रूपमा चाहिँ विश्वास गर्दिनँ। अनुभव फरक हुन्छ, महिलाको दृष्टिकोण फरक हुन्छ। होला पुरुषहरूको त्यही क्षेत्रमा 30 वर्षको अनुभव होला भने भर्खर भर्खर महिलाले अवसर पाएको हुनाले महिलाको 5-7 वर्षको अनुभव होला, तर त्यो भन्दैमा दृष्टिकोणै राख्न नसक्ने क्षमतै नभएको भन्न चाहिँ सकिँदैन, क्षमता हुन्छ। तर केही गरी क्षमता भएन भने पनि हामीले जुन किसिमको मानव अधिकार र लैङ्गिक समानतालाई प्रवर्धन गरेका छौँ, हामीले यस्तो किसिमको वातावरण बनाउन पर्यो जहाँ सिडोमा आर्टिकल 4 ले के भन्छ भने टेम्पोररी स्पेसल मेजर्स, सकारात्मक विभेदका कुरा गरेर भए पनि महिलाको आवाज र उपस्थिति एउटा संवेदनशील, मैत्रीपूर्ण, लैङ्गिक मैत्रीपूर्ण अवस्था बनाएर महिलालाई बोल्न सक्ने र आफ्नो अनुभव साट्न सक्ने, सेयर गर्न सक्ने सहज वातावरण बनाइदिनुपर्छ सकारात्मक विभेदकै कुराले भए पनि भन्ने मलाई चाहिँ लाग्छ।
यो कुरामा पुरुषहरू कतिपय चाहिँ सहमत हुनुहुन्न, महिलालाई त्यसै पनि हामीले ठाउँ दिएकै छौँ त दिने चाहिँ पुरुष जस्तो भयो कि यहाँ।
तपाईँले ठिकै भन्नुभयो। मैले तर मलाई कस्तो लाग्यो भने मैले धेरै पुरुषहरू भेटेको छु, धेरै पुरुषहरूसँग म त मेन इन्गेजको पनि मैले खास बनाउने नेपालमा इन्गेजिङ मेन एन्ड बोइज भन्ने कार्यक्रम सुरु गरेको 2010मा मैले नै हो भन्ने जस्तो लाग्छ होइन, किनभने महिला पुरुषहरू चाहिन्छ, महिलाले महिलाको मात्र बोलेर हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण महिलाहरूसँग गर्दा मलाई पुरुषहरू कस्तो लाग्छ भन्नु होला भने नि, एउटा त हाम्रो पितृसत्तात्मक समाज, मैले भने नि हामी यति युज टु भइसक्यौँ त्यो युज टूसँग, त्यो युज टूलाई अलिकति फरक गर्नलाई हामीले त्यो डेलिबरेट एफर्ट गर्दैनौँ के, तर अलिकति हामीहरू जस्तो दुई चारजनाले झकझगाइदिएपछि त्यो संवेदनशील पुरुषले चाहिँ फेरि टप्पै लिन्छ। किन म फेरि अङ्ग्रेजी एउटा सेयिङ भन्छु, मलाई असाध्यै मनपर्ने, मैले दोहोऱ्याउने गरेको छु, men of quality are not afraid of equality. जो पुरुष लैङ्गिक समानतामा विश्वास गर्छ, मानव अधिकारमा विश्वास गर्छ र आफू सुरक्षित छ आफ्नो गुणमा, I am qualified भन्ने कुरामा ऊ सिक्योर छ भने त ऊ इन्सिक्योर हुँदै हुँदैन नि। भनेपछि त्यस्तो व्यक्तिले त तुरुन्तै यसलाई अवलम्बन गरेर आफू आयोजक हो भने ए महिला राख्नुपर्छ भनेर त्यो संवेदनशीलता अपनाएर आफ्नो संस्थाभित्र नै त्यो किसिमको एउटा कुनै पनि बहस चर्चा गर्दा उसले त्यो राख्ने गर्छ। आफू आयोजक होइन वक्ताको रूपमा निम्ति आएको छ भने पनि उसले के गर्न पर्यो, खालि सोध्न पर्यो तपाईँको अरू वक्ताहरू को को हुन् भनेर सोध्न पर्यो, महिला राखेको छ कि छैन भन्न पर्यो होइन। महिला राखेको छैन भने पहिला त सुझाव दिन पर्यो, महिला पनि राख्नुहोस् भनेर, अझ चिनेको महिला छ भने फलानु राख्नुहोस् भनेर पनि सुझाव दिन पर्यो। होइन अब कुनै आयोजकले म महिला राख्दै राख्दिनँ भन्छ भने तपाईँ एउटा सिक्योर पुरुष छ, लैङ्गिक समानतामा विश्वास गर्नुहुन्छ, सरी है विनम्रतापूर्वक म आउन पाउँदिनँ तपाईँको, मेरो त क्याम्पेनमा say no to all male panels, म विश्वास गर्छु महिला राख्नुपर्छ भन्ने कुरामा त्यति भनिदियो भने यो, किनभने हामी सार्वजनिक बहस किन आयोजना गर्छौँ, त्यसले राष्ट्रको मूलधारमा कुनै न कुनै रूपमा त्यसको नीति निर्माणमा त प्रभाव पुर्याइरहेको हुन्छ नि। त्यो प्रभाव पुर्याउने क्रममा एउटा वर्गको आवाज र उपस्थिति नभयो भने त्यो कस्तो किसिमको प्रभाव हुन्छ त भन्ने कुरामा विश्वास गर्ने लैङ्गिक समानता, यो मैले महिला पुरुष भनेर छुट्याउने वर्गभन्दा पनि हामीले राष्ट्रलाई अगाडि बढ्नको लागि मानव अधिकारको क्षेत्रमा बाटोमा लैङ्गिक समानताको बाटोमा अगाडि बढ्नलाई यो अभियानले ठुलै योगदान पुर्याउँछ जस्तो मलाई लाग्छ।
एकदम राम्रो कुरो उठेछ यो। र अब समय कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला तपाईँलाई गुनासो, सबैले मलाई के भन्छन् भने भेटेपछि, ए तपाईँ यहीँ हुनुहुन्छ, ए तपाईँ हुनुहुन्न भन्ठानेको, तपाईँ त उतै होला भन्ठान्छन् होइन। मैले अघि पनि त्यो चाहिँ उहाँ हुनुहुन्न भन्दिनँ कहिले पनि। म एउटा कुरा के भन्न चाहन्छु भने मेरो कहिले पनि धोको रहेन म बाहिर बसेर काम गर्ने, त्यसकारण मेरो पहिलो मेरो स्टेसन भनेको काठमाडौँ, नेपाल, नेपालको अन्य क्षेत्र, म गाउँ गाउँ पनि जाने गर्छु, मेरो यहीँ नै हो। अहिले मैले एउटा सिडको भाइस चेयरको नाताले, सिड कमिटीको मेम्बरको नाताले केही जिम्मेवारी छन्, त्यो जिम्मेवारी पुरा गर्न पनि म केही समयको लागि जस्तो जेनिभा जानुपर्छ, हाम्रो त्यहाँ सचिवालय जेनिभामा छ, त्यो चाहिँ नि वर्षको 3 चोटि होइन, एकपल्ट गएको बेलामा 3 हप्तादेखि कहिलेकाहीँ 1 महिनासम्म, त्यो चाहिँ नि मेरो प्रतिबद्धता हो। तर त्यो बाहेक त अधिकांश समय त म चाहिँ नि भन्छु 60% म नेपालै रहन्छु, 40% मात्रै मेरो एउटा ग्लोबल फोरमको जिम्मेवारी भएर म 40% हुन्छु।
त्यसकारण धेरै साथीभाइ चाहिँ अचेल अनुमान गर्न थालेछन् म बाहिरै हुन्छु भनेर, र मलाई चाहिँ नि बोलाउँदै नबोलाउँदै नि या सोच्दै नसोच्दिने, अनुमान नगर्नु होला। म यहाँ नेपालमा भए बेलामा म धेरै कार्यक्रमहरूमा र अझ पनि म दूरदराजमा र एउटा विकट समुदायको लागि उद्धार गर्ने काममा चाहिँ नि संलग्न नै छु।
अरू केही भन्नु छ अन्त्यमा?
अन्तमा मलाई के लाग्छ भने हामी सबैले मिलेर एउटा नेपाल यस्तो अवस्थामा गुज्रिरहेछ भने एउटा सङ्कटकालीन पनि हो, तर अर्कोतिर हामीसँग अवसरहरू धेरै छन्। म अहिले सिडमा भएर मलाई कस्तो लाग्छ भने धेरै मैले यतिवटा राष्ट्र 70-80वटा राष्ट्रलाई हेरिसकेँ। 70वटा राष्ट्र हेर्दाखेरि मलाई पहिला लाग्थ्यो नेपालमा केही पनि भएको छैन भन्ने जस्तो लाग्थ्यो एउटा अधिकारकर्मी भएको बेलामा। अहिले धेरै चिज चाहिँ नि ओहो यो त नेपालमा भइसकेको छ, यो नेपालमा भइसकेको छ भन्ने अवसरहरू धेरै आउँछन्, गर्व गर्ने अवसरहरू धेरै आउँछन्। हो, हामी कार्यान्वयनमा छैनौँ, त्यसकारण त्यो कार्यान्वयनलाई अगाडि लगेर यो अवसर नेपाल एउटा सानो राष्ट्र भए तापनि हामी विश्वमा एउटा राम्रो सकारात्मक वेले राम्रो चिनारी गराउन सक्छौँ होइन। त्यसतर्फ हामी सबै जुटेर के कस्तो कमी कमजोरी छ सबै जुटेर अगाडि बढ्न पर्छ भन्ने, the power is in togetherness भन्ने लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई अझै प्रगति होस् त्यही हेर्न चाहन्छौँ हामी।
यहाँलाई धेरै धेरै धन्यवाद यो मौका दिनु।